सुँगुर र अलिकति पछाडि।
उक्त शिखर सम्मेलनमा नेपालका अतिरिक्त विकसित र विकासशील राष्ट्रहरू क्रमशः माल्टा र मरिससका महिला राष्ट्राध्यक्षहरूको पनि उपस्थिति थियो र उहाँहरूले पनि सम्बोधन गर्नुभएको थियो। आयोगले यसबाट 3 जना महिला राष्ट्राध्यक्षहरूलाई निमन्त्रणा गरेको थियो यो सम्मेलनको लागि। सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो सम्बोधनमा भेदभाव तथा असमानताको जगमा कुनै पनि समाज लामो समयसम्म अडिग रहन नसक्ने बताउँदै महिलाहरू विरुद्धको भेदभाव अन्त्य हुने सबै अन्त्य गर्नको लागि सबै एक हुनुपर्ने र सबैले सार्थक प्रयास गर्नुपर्ने भन्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले महिलाको राजनीतिक, आर्थिक, सांस्कृतिक र सामाजिक सशक्तिकरण नभएसम्म एउटा समतामूलक, न्यायोचित र शान्तिपूर्ण समाजको कल्पना गर्न सकिन्न भन्ने विचार पनि स्पष्ट रूपमा राख्नुभयो। सम्माननीय राष्ट्रपतिज्यूले दशकौँको प्रयासका बावजुद पनि लैङ्गिक समानता र महिला सशक्तिकरणको क्षेत्रमा अन्तर्राष्ट्रिय जगतले अभिव्यक्त गरेका वचनबद्धताहरूको कार्यान्वयन पक्ष कमजोर रहेको बताउँदै श्रमिक महिलाको प्रगति सुस्त र व्यवधानपूर्ण रहेको चिन्ता पनि प्रकट गर्नुभयो। उहाँले झन्डै 7 दशकको अनवरत सङ्घर्षपछि 2072 साल असोज 3 गते नेपाली जनताले चुनेका प्रतिनिधिहरू मार्फत संविधान निर्माण गरेको ऐतिहासिक उपलब्धिको चर्चा गर्नुभयो र विभेद र उत्पीडन अन्त्य गरी समता, सामाजिक न्याय, समानुपातिक समावेशी सिद्धान्तमा आधारित समतामूलक समाज निर्माण गर्ने आदर्शमा नेपालको संविधान स्थापित भएको धारणा राख्नुभयो। संविधानले विभेदरहित समाजको परिकल्पना गरेको र नागरिकको लागि प्रत्याभूत गरेका कतिपय अधिकारहरू तुलनात्मक रूपमा उच्च कोटिका रहेको पनि उहाँले विश्व समुदायलाई अवगत गराउनुभयो।